नमस्ते, आज चाहिँ म प्रकाश थापा भाइको चाहिँ ट्रिटमा जाँदैछु। भाइ चाहिँ लन्डन जाँदैछ अब केही दिनमा। म चाहिँ यहाँ घरमा मेरो भाउजू, मेरो दाइ सबैजना आउनुभएको छ, मेरो भतिज पनि छ। सँगै अब म चाहिँ उता जाँदैछु, उहाँहरूलाई यसो यहाँ गरेको छु। यहाँ पानीपुरीमा यहाँ हाम्रा उयोहरू छन्। ल अब म तपाईँहरूलाई कपनमा देखाउँछु। आज चाहिँ हाम्रो विशेष कार्यक्रम चाहिँ हाम्रो प्रकाश थापा भाइ, उहाँ चाहिँ अचानक एकदम हाम्रो सरप्राइज रूपमा चाहिँ विदेश जाने यहाँ तर्खर देखियो। हाम्रो यहाँ ड्रोन किन्ने भनेर पैसा उठाउने मान्छे नै यहाँ विदेश जाने भन्ने यहाँ खबर आएको छ। तर हामी एक मन खुसी पनि छौँ, उतैबाट होला होला जस्तो नि भएको। यहाँ आतुर खबर छ। यी ग्रुप हाम्रो यहाँ चाहिँ हाम्रो यो यहाँको भाइ सियो भाइ चाहिँ यहाँ छ। तपाईँहरू आएर यहाँ इन्जोय गर्न सक्नुहुन्छ। यहाँ फ्यामिली लिएर फ्यामिली रूपमा वातावरणमा यो कपन यो ह्यान्डबल ग्राउन्डसँगै अलिकति माथि रहेको छ
यस्तो छ है अङ्कल। म्याङ्गो डाँडा है दाइ, म्याङ्गो डाँडा।
म्याङ्गो डाँडा कपन। ल तपाईँले सम्पर्क नम्बर पनि देखिसक्नु भएको छ। जो जसले जहाँ जहाँ जुन जुन अवस्थामा जसरी हेर्न सक्नुहुन्छ। अहिले म भित्रै गएर यो कालिजको फोटोहरू म तपाईँहरूलाई देखाउने छु। एकैछिन म यो सुप लिएर हस्।
हुन्छ नि, बोइलिङ वाटरमा चाहिँ मोमो पकायो भने दामी हुँदो रहेछ त्यो। मैले घरमा पनि ट्राई गरेको हो त्यो।
उम्लेको पानीमा मोमो हाल्ने अनि पकाउने।
मैले यो पकाएको छु भने यो जुन हुन्छ नि, यसमा चाहिँ तिम्रो के हुँदो रहेछ नि, अलिकति ड्राई हुँदो रहेछ, चाँडो सुक्दो रहेछ क्या।
हजुर।
तर त्यसमा चाहिँ त्यो हुँदैन रहेछ। बोइल मोमो हुन्छ नि, एकदम दामी हुँदो रहेछ त्यो। मैले पकाएर भएर
यो स्टिम मात्र भयो, त्यो चाहिँ पानीमै हालिदिने।
मोमो फ्रोजन हुन्छ हो, तपाईँ लिएर आउनुहुन्छ, तातो पानीमा उम्लिरहेको तातो पानीमा सर्लक्कै हाल्नु भने तपाईँलाई स्टिमर पनि केही जाँदैन, सर्लक्कै पाक्दो रहेछ है। मैले घरमा त्यो टेस्ट गर्नलाई के हुँदो रहेछ, दुई चारवटा एक्सपेरिमेन्ट गरिरहेको छु मैले घरमा नि। तन्दुरी चिकन हुन्छ नि हाम्रो,
मोमो खानु न पहिला।
देखाउनु पऱ्यो नि त अङ्कल।
अहिले चाहिँ म यो कालिज फर्मको भित्र छु। यसरी यो जाली यसरी लगाइएको हुँदो रहेछ। यो चाहिँ नर्मल यसको जालीबाट यसरी यिनीहरूलाई यहाँ देख्न सक्नुहुन्छ। यहाँ पानी र दाना दिएर यिनीहरूलाई नर्मल रूपमा तपाईँ देख्न सक्नुहुन्छ। कालिजको चाहिँ यो दुईवटा रूप देखेँ मैले। यो चाहिँ आँखामा रातो भएको चाहिँ यो कालिज चाहिँ भाले कालिज भनिँदो रहेछ। हाम्रो दाइ देख्न सक्नुहुन्छ। अब यहाँ सबै यिनीहरूलाई चाहिँ दाना र ऊ हाल्दै हुनुहुन्छ, पानी र दाना। अब यो कालिजहरू चाहिँ तपाईँको यहाँ लगभग लगभग देखिया छैन, लगभग 30-40 वटा कालिजहरू यहाँ देख्न सक्नुहुन्छ हुलमा। यसरी नजिकबाट कालिजहरू रहेको। यहाँ मान्छे देखेर अलि पर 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 भाग्दैछन् उनीहरू। यसरी बाँसको यो ऊ लगाएर यसलाई लगभग उनीहरूलाई खुला वातावरणमै बस्न दिए जस्तो गरेर राखिरहेछ। ल हेर्नुहोस्, नर्मल रूपमा कालिज आँखा अगाडि। दाइ आफ्नो परिचय दिनुहोस्। अब हजुरको शुभ नाम के पर्यो?
मेरो कृष्णबहादुर मगर।
ए कृष्ण दाई। ल कृष्ण दाई, अब यो कालिजलाई यो के प्रत्येक दिन दाना कसरी खुवाउनुहुन्छ, के छ प्रावधान?
10 बजे खुवाइन्छ, अनि त्यहाँबाट बेलुका 5 बजे भनौँ न, त्यस्तैमा दुई टाइममा दाना पानी दुई टाइम।
दुई टाइम मात्रै खुवाउनुहुन्छ? ए अनि यिनीहरूलाई यो पानी पर्यो, घाम बढी लाग्यो, चिसो भयो भने चाहिँ कस्तो के हुन्छ, टेम्परेचर कसरी राख्नुपर्छ त्यस्तो यो ठुलो भएपछि?
अब यिनीहरूलाई त्यति अब घाम पानीको त्यति उ हुँदैन, टेन्सन हुँदैन।
टेन्सन हुँदैन? ए
पानी पनि खुवाउनु सक्छन्, घाम पनि खुवाउनु सक्छन्। त्यही अब भर्खर अब नयाँ भनौँ।
ठिक छ। दाइ पनि नयाँ नयाँ हुनुहुन्छ। अब दाइलाई चाहिँ नर्मल्ली अब यो कालिजलाई चाहिँ कसरी खुवाइन्छ, के गरिन्छ भनेर यी खालका कुराहरू चाहिँ अब दाइलाई अवगत छ। अब यो कालिजको बस्ने घर यो भनेर बुझौँ। राति भएपछि यिनीहरू यहाँ आएर बस्छन्। अलिकति यो शीत शीत यता जोगिनलाई बढी चिसो भएको खण्डमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यो चिममा यसरी बत्ती बालेर त्यसलाई बत्ती बालिन्छ, त्यही वरिपरि झुम्म भएर बस्छन्। अनि त्यही हिसाबले यसरी कालिजलाई राखेर यहाँ मिलाउने चलन रहेछ। हाम्रो यो सियो भाइको यो कालिज फार्म भनौँ, रिसोर्ट भनौँ, यसमा चाहिँ आइपुगेका छौँ। अब नर्मल देख्न सक्नुहुन्छ कालिजहरू सबै। अब यो मान्छे आएपछि अलिक भाग्दैछन् कालिजहरू, यहाँ माथि नै आइपुगेका छन्।
तपाईँहरूलाई यहाँ देखाउँछु म नर्मल। अब माथि अब यहाँ त्यो भाइसँग पनि केही कुरा गर्छ हामी है, तपाईँलाई यो विषयमा जानकारी गराउँछु म। कालिजहरू अब यसरी आइपुगेका छन्, कालिजै कालिज छन्। ल हेर्नुहोस्, यी कालिज चाहिँ के भएको ल हेर्नुहोस्, सुकुटी बनाएर राखेका छन्,
त्यो दिनको छाला
छाला मात्रै राखेर यसरी राखेको रहेछ कालिजको, यसो सोपिस जस्तो बनाएर। ल कालिज बाई बाई। ह्यान्ड फुटबल ग्राउन्डको सँगै रहेछ वृक्षालय भनेर चाहिँ हाम्रो साथीहरूले गरेका छन्। हाम्रो साथीहरू खाएर त्यो वृक्षालय भन्दैछु त मैले वृक्षालय भने केटाहरू अलिक मेरो अलिक भाषा चाहिँ अलिकति यो ब्रिटिस ल्याङ्ग्वेजसँग आबद्ध छ मेरो भाषा, त्यही भएर अलिक बुझ्दैन केटाहरूले, यस्तै रमाइलो छ।
होइन, वृक्षालय।
अब म चाहिँ आज हामी जुन रूपमा चाहिँ यहाँ आएका छौँ, हाम्रो प्रकाश थापा भाइ, अब ऊ चाहिँ हामी अचानक चाहिँ ऊ चाहिँ अब विदेश जान लागेको खबर यसो सुनियो, त्यसको लागि पनि खुसी छ, एकदम बधाई छ, एकदम धन्यवाद छ। अब जुन रूपमा चाहिँ आफ्नो एउटा जुन एउटा योजना छ त्यो पुरा होस्। अब प्रकाश भाइबाट दुई शब्द म सुन्न चाहन्छु। ल प्रकाश भाइबाट केही दुई शब्द जाओस्।
अब तैँले क्वेसन्स गर्छु भन्नु होइन, म त
ल क्यान्सल
ल
क्वेसन गरेपछि पो।
कट।
अब प्रकाश भाइलाई चाहिँ म के भन्न चाहन्छु भने अब अचानक यो विदेश जानुको योजना के हो, अनि विदेश भने कस्तो के हो? म त विदेश गएको छैन, मेरो लागि त इन्डिया विदेश हो। कुन कुन देश घुमिया छ अनि के कारणले घुमिया छ, अहिले जान लागेको देश चाहिँ कुन हो र के को लागि जान लागेको?
ए म चाहिँ खास मेरो इन्टर्नसिप चाहिँ फर्स्ट इन्टर्नसिप चाहिँ कतार भयो, त्यही बिएचएम गर्दाखेरि। अनि सेकेन्ड इन्टर्नसिप चाहिँ म मलेसिया गएको थिएँ होइन। अनि त्यसपछि चाहिँ म एकचोटि 2017मा चाहिँ घुम्नलाई थाइल्यान्ड गएँ 10-12 दिन। अनि अहिले चाहिँ म चाहिँ मेरो मास्टर्स कम्प्लिट गर्नलाई चाहिँ युकेतिर जाउँ भनेर।
अनि नेपालमा चाहिँ मास्टर किन कम्प्लिट नगरेको? नेपालमा के छ?
यस्तो भयो क्या, जम्मा दुईवटा कलेजमा मात्र छ क्या मास्टर्स चाहिँ, एउटा न्याथममा, एउटा चाहिँ केआइसीमा।
ए नेपालमा
अनि त्यो चाहिँ टाइम पनि नमिल्ने, न्याथममा दिउँसो छ। अब मैले यहाँ जब गरेर गऱ्यो भने मेरो ड्युटीले नमिल्ने, 2 बजीबाट मेरो ड्युटी स्टार्ट हुन्छ, त्यहाँ 3 बजीबाट क्लास हुन्छ, त्यो एउटा नमिल्ने। अनि कोर्स पनि भेरिएसनहरू छैन क्या, एकदम लिमिटेड कोर्स। अनि इन्फ्रास्ट्रक्चरहरू सबै कुरा एकदम लिमिटेड।
ए अनि
इन्टरनेसनल डिग्री भयो भने चाहिँ अलिकति होइन म्यानेजरियल लेभलहरूमा टार्गेट गरेर पछि फ्युचरलाई त्यसको लागि मास्टर्स इन्टरनेसनल डिग्री
जो उतै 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 विदेश गएर बस्ने विचार त छैन,
मेरो छैन रहेछ।
जोस आइन्छ।
अब म मेरो मास्टर्स कम्प्लिट गर्छु, 2 वर्ष जति त्यहाँको 2-3 वर्ष त्यहाँ एक्सपिरियन्स लिएर दुई तिनवटा होटल सोटल यसो घुमेर काम गरेर फर्किन्छु।
ओके ल, जहाँ जाँदै अब जोस अब विदेशमै गएर मास्टर गर्नुपर्नेको कारण पनि बताइदिएकोमा र विदेश पनि घुमेको बताइदिएकोमा, अनि यो सरप्राइज रूपमा हामी माली जाँदा त यस्तो खालको कुरो केही पनि आएको थिएन, कसरी यो के नै यस्तो?
होइन यस्तो थियो, अब यो मैले प्रोसेसिङ चाहिँ यही मार्दी गएर आएपछि मैले सुरु गरेँ हो। लगभग मैले अब यसको स्टार्टिङ त मैले यो आइल्स क्लासहरू यताउति चाहिँ यो ऊभन्दा अगाडि नै गरिरहेको थिएँ, कोरोना आउनुभन्दा अगाडि नै प्रिपेरेसन चाहिँ। तर म यही स्योर चाहिँ थिएन नि त, त्यो भएर चाहिँ मैले चाहिँ यो कुरालाई चाहिँ होल्ड गरेर अब भइसकेपछि मात्र चाहिँ दाइहरूलाई यसो खबर गर्छु होइन म।
ओके ल, thank you, ल अल the best भन्दै। ल जीवन भाइ यसो केही भन्दै हाम्रो प्रकाश भाइको लागि किन अब जान लाग्यो अचानक, अब जानुको हामीलाई फाइदा र बेफाइदा के छ ल भनौँ? हाम्रो एज अ टुर, हाम्रो टुर मेम्बरको हिसाबमा चाहिँ जान लाग्यो हाम्रो भाइलाई चाहिँ के भन्न चाहन्छ?
अब फाइदा र बेफाइदा भन्दा पनि अब हुने ट्रेकहरूमा चाहिँ अब धेरै मिस गर्ने भएँ मैले, किनभने अब डोल्पा र त्यस पछाडि सेफुक सुन्डु र मर्दी ट्रेक चाहिँ सँगै गरियो होइन। अनि त्योभन्दा चाहिँ अब आउने ट्रेकहरू पनि गर्न लगभग लगभग अब यो खप्तड र यो लाङटाङ चाहिँ गर्ने विचार थियो सँगै। अब त्यो अलिकति यो चिज चाहिँ ब्रेक भयो कि जस्तो लाग्छ। जे भए पनि अब त्यहाँ उता गएर आफ्नो पढाइ सकेर आएपछि पनि यहाँ फेरि आफ्नो बिदा मिलाएर अथवा केही समय मिलाएर चाहिँ ट्रेकको लागि फेरि पनि हाम्रो यो उसमा चाहिँ जोइन हुनलाई चाहिँ माहौल मिल्छ जस्तो लाग्छ। अनि जाँदाखेरि अब एउटा मिस त गरिहालिन्छ। अर्को एउटा कुरो के छ भने अब यो हाम्रो ट्रेक जाँदाखेरि चाहिँ एउटा ड्रोनको सपना थियो होइन। त्यो ड्रोनको सपना चाहिँ सबैजनाले चाहिँ अलिअलि पैसा हालेर किनेर गर्ने कि भन्ने कुरो थियो। अब उता गइसके पछाडि आफ्नो समय कति हुन्छ, एक डेढ वर्ष 2 वर्ष पछाडि चाहिँ एउटा ड्रोन किनेर पठाइदिने भन्ने चाहिँ बाचा गर्नुभएको छ। त्यसको लागि पनि धेरै खुसी छौँ। त्यसमा चाहिँ आधा पैसा चाहिँ यताबाट हाल्ने अनि त्यसपछि आधा चाहिँ हाम्रो टिमले हाल्ने भन्ने कुरो भएको छ। सस्तो मस्तो त्यो 1-1.5 लाखको ड्रोन किनेर पठाइदिनु भन्दै शुभ यात्रा भन्न चाहन्छु साथीलाई।
भन्दै ओके।
अब हाम्रो प्रकाश भाइ बाहिर जान लाग्छ, उहाँलाई चाहिँ शुभ यात्रा भन्न चाहन्छु। अब छोटो समयमा पनि प्रकाश भाइसँग अलिकति त्यो कस्तो राम्रो खालको यो हाम्रो किप एन्ड टच भयो, त्यसको लागि चाहिँ अब म नि प्रकाश भाइसँग अलिकति उ नै छु, किनभने हामी एकदम यो छोटो समयमा हामी ग्रुपप्रति नै अलिकति मलाई राम्रो लागेको ग्रुप होइन, त्यो भएर प्रकाश भाइ चाहिँ राम्रो भएको कारणले गर्दा प्रकाश भाइले आज यो सानो एउटा हामीलाई एउटा ट्रिट दिएको थियो। यो ट्रिटमा अब मलाई पनि सम्झेकोमा म खुसी छु। अनि ल प्रकाश भाइलाई अब जाँदा जाँदै म एकदम शुभ यात्रा भन्न चाहन्छु। यति नै हो, शुभ यात्रा Prakash भाइ।
Okay, thank you, bye bye.
उसको चाहिँ एउटा राम्रो लाइफ सुरु हुन लाग्छ, राम्रो कुरा हो। हाम्रो एउटा ट्रेकिङ गर्दाखेरिको पुरानो साथी भन्नुपर्छ, किनभने स्टार्टिङ फेजमा नै हामीले चाहिँ मैले हायतमा
मुकुन्द दाइको त हाम्रो अर्कै भयो नि त, अर्को पनि ट्रेक भइसक्यो नि, हाम्रो स्की पनि भयो नि,
अनि हायतमा भेट्दाखेरि हामी एज अ साथी
स्की भन्दा उहाँ ए कालिम्पोङ
कालिन्चोक
कालिन्चोकमा स्की पनि गऱ्यौँ नि हामीले।
चिनिया कति भयो मुकुन्दले?
चिने 7-8 वर्ष उसले होटल जोइन गर्दाखेरि हामीले चिने हो।
भइसक्यो त, हाम्रो स्टार्टिङदेखि नै चिना, मैले क्लास चिन्दा।
कुन चाहिँ होटल भन्नु?
हायत इन्टरनेसनल काठमाडौँको त्यो हुन्छ नि त्यो होटल हो, त्यहाँ काम गर्दाखेरि नै सुरु भयो।
ओ ल, अब जहाँ जाँदै उहाँलाई अब के भन्न चाहनुहुन्छ त भाइलाई? अब आफ्नो अब हामी टुर जाँदा सँगै एउटा ठाउँमा खाइयो ओऱ्यो, अचानक अब भाइ जान लाग्छ, त्यसको लागि खुसी पनि छ।
होइन यसलाई अचानक नभनौँ, उसको प्री प्लान हो, हामीलाई चाहिँ अचानक लागे मात्रै हो होइन।
अनि
तर ठिकै छ, उसको फ्युचर प्लानको लागि धेरै राम्रो छ, राम्रो हो र शुभकामना छ। अनिखेर हाम्रो जुन आउँदाखेरि ऊ छुट्टी मिलाएर आउँछ, त्यो बेलामा हाम्रो ट्रेकिङ हुँदाखेरिको फेरि रमाइलो अर्कै हुन्छ। उसले ड्रोन पठाउने कुरा त सेकेन्डरी पार्ट भइहाल्यो होइन, होइन
त्यो चाहिँ हाम्रो प्रस्ताव पो गरे त।
उसमा प्रस्ताव गरेको
तर प्रस्ताव गरेको यो त मिडिया सामु गइसक्यो, यो त पारितै गर्नुपर्छ जस्तो लाग्छ।
पारितै हो। उसले त्यो ऊ त्यो खालको मान्छे होइन कि उसले पारित नगर्ने खालको मान्छे होइन ऊ, मलाई थाहा छ, किन हामी सङ्गत गरेको धेरै भइसक्यो नि त। ऊ चाहिँ त्यो ड्रोन आयो भन्ठाने अङ्कल, ड्रोन आयो, उयो 50% हामीले हाल्यौँ, 50% उसले हाल्यो, तर ड्रोन आयो भन्ठानो
खाए
भन्दा हामीले भन्दा न ल ओके भन्दै
हामी ढुक्क त्यही नै हो। तर आयो, धेरै राम्रो, जानुपर्छ, युके जानुपर्छ, राम्रो कुरा हो, हामी पनि जाउँला।
ल हाम्रो साम्बा भाइ, उज्जवल केसी उफ साम्बा, के छ अब तिम्रो प्रिय दाई अब जाँदैछन्, अब यसको लागि के भन्न चाहन्छ?
हजुर हजुर। अब दाइ जाँदै हुनुहुन्छ हेर्नु, अब मलाई अब हुन्छ नि फर्स्टमा अब कहीँ पनि काम नगरेको, कतै केही थाहा नभएको हुँदाखेरि मलाई सबभन्दा फर्स्टमा सहयोग गरेकै दाइले हो, किचनमा इन्ट्रोड्युस गराउनु भएको होइन, अनि सबभन्दा धेरै हेल्प गरेको, गाइड गरेको मान्छे नै उहाँ हो। अब अनि ट्रेकिङ सेकिङ जाँदा यताउति सबै गर्दाखेरि मलाई एकदम सपोर्ट गर्नुभएको छ, अनि जस मलाई माया गर्नुहुन्छ, अनि एकदम दुःख लागिरहेको छ मलाई चाहिँ हुन्छ नि, अलिकति धेरै मिस गर्छु दाइलाई।
जस मिस गर्छौ
मैले चाहिँ भन्न बिर्सेछु, मेरो पनि त्यही हो।
हजुर। होइन अब केही थाहा थिएन नि त होइन, अब होटल लाइनको बारेमा यताउति सिक्दाखेरि अनि फर्स्टमा अब दाइसँग ठ्याक्क कुरा मिलिहाल्यो, हामी एउटै एउटै टाइपको मान्छे होइन, अनि सब मिल्यो, सबै हेल्प गर्नुभयो मलाई, गाइड गर्नुभयो, नलेज स्किलदेखि लिएर सबै मलाई अब चक्कु तिखारे जस्तै भनौँ न, तिखार्नु भयो भनेर भन्छु म चाहिँ। त्यही हो, धेरै मिस गर्छु।
भन्दै शुभयात्राको लागि।
त्यसको लागि चाहिँ अब बेस्ट अफ लक होइन, अनि धेरै राम्रो होस्, प्रगति होस् भन्ने कुरा।
ल अब प्रकाश भाइलाई चाहिँ शुभ यात्रा एकदम हृदयदेखि छँदैछ। अब आगामी दिनमा भाइको जति पनि उन्नति प्रगति छ, झन् उन्नति प्रगति होस्। अब यो सँगसँगै म चाहिँ एउटा के भन्न चाहन्छु भने अब यो हामी वृक्षालय जुन हाम्रो यो रिसोर्ट छ, यहाँ हाम्रो भाइ शिव भाइको हामी वृक्षालयमा आएको छौँ। यहाँ शिव भाइ यहाँ अगाडि देख्न सक्नुहुन्छ होइन। अब तेज अथवा शिव, अब तेज शिव अब हाम्रो आफ्नो भाइ हो नि, योसँग चाहिँ अब म लगभग लगभग 10 वर्ष भइसक्यो मेरो, एकदम 10-11 वर्ष, अझ 12-11 वर्ष जति भयो होला मैले चिन्जान भएको।
तेज उर्फ सेवा
तर हामी फेसबुकमा नै आबद्ध भएर एकदम जस ऊ विदेश हुँदाखेरि हामी नजिकै थियौँ। अब यहाँ रिसोर्टको बारेमा, यो रिसोर्ट खोल्नुको उद्देश्य के हो, अनि त्यसपछि रिसोर्ट खोल्नुको कारण, अनि यहाँ आएर चाहिँ मान्छेले के सुविधा पाउने त, बाहिरभन्दा के सुविधा पाउने, अब त्यो खालको कुरो चाहिँ हाम्रो तेज भाइबाट जाओस्। ल
हजुर नमस्कार, म शिव पौडेल, म वृक्षालय रिसोर्टको सञ्चालकको एक सदस्य। यो वृक्षालय रिसोर्ट वास्तवमा हामी जे गर्छौँ नेपालमै गर्छौँ भन्ने उद्देश्यले सबै हामी विदेशमै सँगै काम गरेको साथीहरू मिलेर खोलेको एउटा रिसोर्ट हो। यसलाई चाहिँ हामीले एग्रो टुरिज्म बेस्ड, मुख्य उद्देश्य यसको एग्रो टुरिज्म बेस्ड भनेको नेपालमै प्रोडक्ट भएका वस्तुहरूलाई युटिलाइज गरेर यहीँ केही गरौँ, नेपालमै केही गरौँ, अब विदेश जानु नपरोस्, यहाँ पनि हामीले रोजगारी सिर्जना गर्दै राम्रो एउटा नेप्लिज हस्पिटालिटीको पनि इन्टरनेसनल मार्केटमा चाहिँ हामीले यसको प्रचार प्रसार गर्न सकौँ भन्ने हाम्रो मुख्य उद्देश्य रहेर हाम्रो वृक्षालय रिसोर्टले अहिले कालिज फार्म्स यसको मुख्य आकर्षण रहेको छ। साथसाथै हामीसँग लोकल कुखुराहरू छ, बट्टाईहरू छ। यहाँ आएर तपाईँहरूले live Kadaknath छ, यसलाई लाइभ तपाईँहरूले आएर प्रत्यक्ष रूपमा अर्डर गरेर हामीहरूसँग इन्टरटेन गर्न सक्नुहुन्छ।
Kadaknath
एभ्री फ्राइडे हाम्रो बार्बिक्यू नाइट पनि चलिरहेको छ वृक्षालयमा। सामान्यतः यही हो, एग्रो टुरिज्म बेस्ड रिसोर्ट हो। आइदिनु होला, हामीहरूलाई सेवा गर्ने मौका दिनु होला। नेप्लिज हस्पिटालिटीलाई अलिकति इन्हान्स गर्ने हाम्रो मुख्य उद्देश्य छ, यसलाई चाहिँ सफल पारिदिनु होला। सम्पूर्ण दर्शक महानुभावहरूमा अनुरोध गर्दछु।
अनि हेरिरहनुभएका दर्शकवृन्दहरूलाई म के भन्न चाहन्छु भने जुन रूपमा चाहिँ अब यो हाम्रो यो वृक्षालय अब आउने त आउने, किन आउने, यहाँको प्राइस के छ, हाम्रो हायर लेभललाई हो कि यो मिडियम क्लासलाई हो कि लोवर क्लासलाई हो कि कस्तो खालको चाहिँ पब्लिक तपाईँहरूको एउटा टार्गेटमा यो छ, तपाईँहरूले जुन रूपमा एउटा यो रिसोर्ट खोल्नु भएको छ त्यसमा कस्तो खालको पब्लिक चाहिँ तपाईँहरूले एउटा आओस् अथवा यहाँ आएपछि कस्तो खालको वातावरण हुन्छ?
हामी कहाँ हाम्रो मेनु अहिले एकदमै the cheapest menu भन्छु मैले अहिले।
मैले नि हेरेँ
हजुरले हेरिसक्नु होला, Customise menu छ।
customize cheapest menu.
यसलाई अझै हामीले इन्हान्स गर्दैछौँ, अझै अरू थप्दैछौँ आइटमहरू। हाम्रो मुख्य आकर्षण नै कालिज र यो लोकल लाइभ स्टकहरू, लाइभ स्टक भएको हुनाले मेनु चाहिँ हाम्रो कस्टमाइज छ। अनि हाम्रो यहीँका लोकल हाम्रो यहाँ काम गर्ने स्टाफहरू पनि लोकलै हुनुहुन्छ। उहाँकै हातबाट पकाएर हामीले सर्भिस गर्ने स्टाफहरू पनि यहीँका लोकल हुनुहुन्छ। त्यही हो। अरू
होइन, त्यो सँगसँगै जस्तै अब यो यहाँको म्यानेजमेन्ट मैले जुन रूपमा देखेँ म गएको फार्महरूमा भन्दा एकदम राम्रो छ यहाँको व्यवस्था होइन, एकदम खुसी लाग्यो। तर अब यो आउने एक्ज्याक्ट लोकेसन चाहिँ तपाईँले दिनु पऱ्यो, कस्तो खालको लोकेसन यो लोकेसन चाहिँ अब यो कपनको ठ्याक्क
यो एकदम शान्त, यो काठमाडौँको भिडभाडबाट अलिकति बाहिर एकदम शान्त वातावरणमा कपनको ह्यान्डबल चौरभन्दा अलिकति मासतिर नमस्ते मार्टबाट भित्र छिरेपछि यो ठ्याक्कै यो कपन डाँडा भन्छन्, म्याङ्गो डाँडा आँपबोटे भन्छन् नेपालीमा, यसलाई म्याङ्गो डाँडा भनेर हामीले नाम दिएका छौँ। त्यो ठाउँमा अवस्थित छ। नमस्ते मार्ट आउने बित्तिकै हजुर राइट लाग्यो भने त्यहाँबाट नजिकै छ, 2 मिनटमा।
कपन स्थित तपाईँको ह्यान्डबल ग्राउन्ड छ। ह्यान्डबल ग्राउन्डबाट तपाईँको 100 मिटर जति माथि आएपछि तपाईँको नमस्ते मार्ट छ। नमस्ते मार्टबाट हल्का राइट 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 छिर्नु पऱ्यो।
हजुर राइट टर्न, राइट टर्न।
राइट छिरेपछि 50 मिटर अगाडि आएपछि हाम्रो वृक्षालय रिसोर्टमा आउन सक्नुहुन्छ। तपाईँहरू कोही पनि कतैबाट हेरिरहनु भएको छ, यसलाई चाहिँ तपाईँहरूले चाहिँ कस्तो भने फ्यामिली रिसोर्ट हो, तपाईँहरू फ्यामिलीसहित आउन सक्नुहुन्छ। र अब शनिबार र आइतबार, ए शुक्रबार र शनिबार चाहिँ विशेष दिन भइहाल्यो, त्यो दिन बाहेक अरू दिन पनि आएर आफ्नै खुसीमा कालिज, लोकल कुखुरादेखि लिएर विभिन्न यहाँ धेरै उयोहरू छ, त्यो आएर तपाईँहरूले खान सक्नुहुन्छ। तपाईँहरू सबैलाई thank you, यहाँ आइदिनु होला। आज हामी प्रकाश भाइको चाहिँ एउटा जुन हामी एउटा भनौँ न प्रकाश भाइको जान अब युके जाँदैछ, त्यो चाहिँ हामी यहाँ चाहिँ एउटा रमाइलो गर्दैछौँ। अब हामी लगभग 1 बजीदेखि बसेको हौँ, 1 बजीदेखि अहिले हामी 6 बजिसक्यो। अब यहाँ बसेको पत्तै भएन। यहाँको यस्तो सुइटेबल वातावरण छ कि यहाँको सर्भिस पनि यत्तिकै राम्रो, खानेकुरा नि यत्तिकै मिठो, सब कुरो राम्रो छ। र यति भन्दै सबैजनालाई यहाँ आएर एकचोटि भए पनि आइदिनु होला भन्दै आजलाई मेरो यो तपाईँलाई यो मेरो आजको जुन यो भ्लग छ यसलाई योबाट म तपाईँहरू बिदा हुन चाहन्छु। हस्, नमस्ते र प्रकाश भाइलाई शुभ यात्रा र एकदम राम्रोसँग पढ्नु र इन्जोय गर्नु। अब विदेश भने स्वदेशभन्दा अलिकति कठिन हुन्छ, तर भाइले बुझिसकेको छ। अल the best. ल सर, र वृक्षालय घुमाइदिनुहोस्। ल प्रकाश भाइ बाई बाई गरिदिनु। बार्बिक्यू पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। दाइ, अब म यहाँबाट हिँड्न आँटेको। अब ठ्याक्कै यहाँबाट।
Life is a journey, the journey continues. जीवन यात्रा हो, यात्रा जारी रहन्छ। यति भन्दा यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त नमस्ते, thank you, धन्यवाद।